नै भन्न खोजेको कि त्यो सेवा सम्बन्धी मात्रै हो कि टेक्निकलको मात्रै हो कि सेकेन्ड?
सेवा सम्बन्धी अरू छैन। यो ऐन नियमावली यो संविधान छैन सेवा सम्बन्धी कुराहरू। सेवा सम्बन्धी पनि अझ त्यो जुन तपाईँहरूले चाहिँ यो खासा पाठ्यको लागि चाहिँ जुन तपाईँहरूले पढ्नुभएको थियो कलेजमा पढ्नुभएको कुराहरू अथवा यहाँ इन्स्टिट्युटमा अरू सरहरूले गराउनु भयो होला होइन, त्यही हो, अरू पर्दैन है। यो ऐन नियम संविधान यो कार्यालय व्यवस्थापनका कुराहरू यो सेकेन्ड पेपरमा लिखित पत्रमा छैन। ढुक्क हुनु।
सर,
हजुर,
यो आर्थिक रूपले विपन्न जुनसुकै जाति पनि हुन सक्छ नि सर?
आर्थिक रूपले विपन्न खस आर्य भनेको छ नि, हेर्नुहोस् न, आदिवासीको लागि 35% छुट्याइयो, यो भनेको कति प्रतिशत छुट्याइएको छ भनेको के? आर्थिक रूपले विपन्न खसारे 6% छ भनेको होइन। तपाईँको यो कस्तो भनेको भने यदि मानौ 100वटा चाहिँ आन्तरिक 100वटा खुला प्रतिस्पर्धाबाट माग्न पर्यो भने 50वटा खुल्ला हुन्छ, खुल्लामा लड्न पाइन्छ। 45वटा के हुन्छ त फेरि भन्दाखेरि 45वटा चाहिँ समावेशी हुन्छ। ए 45वटा समावेशी हुन्छ। र यो 45वटालाई फेरि सरी 45वटा चाहिँ 55, सरी 55 खुला, 55 खुला हुन्छ भने 45 समावेशी हुन्छ।
55।
यो 45वटालाई चाहिँ के गरिन्छ भने 100% मानिन्छ कि। त मानौ अझै 100 भन्दा पनि अझै यसरी मानौ तपाईँको अब जतिसुकै माग्यो भने पनि मानौ 45% भनेको 100 जना पुगे है, 190 92 माग्दाखेरि लगभग 45 हुन्छ होइन। ठ्याक्कै यो चाहिँ अब ठ्याक्कै एक्ज्याक्ट हुँदैन। 190 जना जति खुल्लाबाट चाहिँ के अरे खुला प्रतिस्पर्धाबाट माग्नु पऱ्यो भने है, अथवा खुला प्रतियोगितात्मक परीक्षाद्वारा माग्नु पऱ्यो भने 100 जना जति केमा हुनुभयो त भन्दाखेरि मानौ समावेशितामा आउनु पऱ्यो। 100 जना समावेशिता छ भने यो 100 जनामा आदिवासी 35 जना हुने भए, महिला 33वटा कोटा हुनुभयो, महिलाको कोटा 33वटा हुनुभयो, दलितको कोटा 6वटा हुने भयो। अनि आर्थिक रूपले विपन्न खसारे, यसमा चाहिँ आर्थिक रूपले विपन्न खसारेमा चाहिँ कसले त ब्राह्मण, क्षेत्री, सन्यासी र ठकुरी भनेर उल्लेख गरेको छ। यी चार जातिले चाहिँ विशेष गरी उल्लेख गरेको छ। यिनीहरूले चाहिँ स्थानीय तहको परबाट चाहिँ आर्थिक रूपले विपन्न हुनको लागि वार्षिक आम्दानी करिब 2 लाखभन्दा कम हुनुपर्ने हुन्छ। ए अब यो ऐनले चाहिँ ठ्याक्कै यति भनेर छुट्याइएको छैन, त्यही पनि सामान्यतया चाहिँ सरकारको नियमअनुसार चाहिँ 2 लाखभन्दा कम हुनुपर्छ। अब कोशी प्रदेशले चाहिँ म कति छुट्याएको छ भन्ने कुरा अहिलेसम्म त्यसरी उल्लेख त छैन, त्यही पनि जस स्थानीय तहले चाहिँ आर्थिक रूपले विपन्न हो भनेर ती खसारेले मात्र प्रमाणित गर्न पाउनेछन्, त्यो जुन चाहिँ 6% छ। त्यसै गरी थारू जातिको लागि चाहिँ 6% होइन, मधेसीको लागि 5% भनेको 5 जना, मुस्लिमको 5 जना र अपाङ्गको 4वटा कोटा हुन्छ। अब यसमा चाहिँ आर्थिक रूपले विपन्न खसारे स्थानीय तहले प्रमाणित गर्नु पर्यो भने महिलाको परेन होइन, अरू चाहिँ के गर्नु पर्यो त भन्दाखेरि जिल्ला प्रशासन कार्यालयले प्रमाणित गर्नु पर्यो है। जिल्ला यो अरू चाहिँ जिल्ला प्रशासन कार्यालयले प्रमाणित गरेपछि त्यो सधैँलाई हुने भयो। तर यो आर्थिक रूपले विपन्न खसारे चाहिँ यता गण्डकीको चाहिँ 3 महिना छ, तर यसमा ऐनमा नखुलाए तापनि यो पनि 3 महिना नै काम हुन्छ